हिल्टनमा तपाईँहरूले चाहिँ पक्कै पनि मेरो भिडियो हेरिसक्नु भएको हुनुहुन्छ होला। यदि पनि हेर्नुभएको छैन भने पक्कै पनि लाइक एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशमा छु। र कहाँबाट सुरु गरौँ भने हामी तिन तिनजना हुनुहुन्छ है, फेरि म स्मल छु, उहाँ चुलचुले हुनुहुन्छ है। र यहाँबाट सुरु गरेँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? नमस्कार है।
हजुर, नमस्कार।
नमस्कार। अनि हजुरहरूलाई कहाँबाट सुरु गरौँ होला त? तिनजना हुनुहुन्छ।
जताबाट नै सुरु उहाँबाट सुरु गरौँ।
परिचयबाट सुरु गरौँ।
उहाँ चाहिँ उहाँबाट नै
ल। यताबाट गर त, ल उहाँबाट सुरु गरेँ। ल होइन, उहाँ पिछाबाट गर्छु ल। ल बिचबाट गर्छु है।
मेरो नाम चाहिँ अस्मी ढकाल।
अनि यो हाम्रो मिस युनिभर्सको बारेमा के भन्न चाहनुहुन्छ? अडियन्सहरूले पनि के बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई के खबर दिनुहुन्छ, के जानकारी गर्नुहुन्छ?
म चाहिँ मिस युनिभर्स नेपालको टप 15को चाहिँ कन्टेस्टेन्ट हो। त्यो सँगसँगै चाहिँ म चाहिँ मिस मल्टिमिडियाको पनि विनर हो लास्ट इयरको। मिस युनिभर्स नेपालको बारेमा भन्नुपर्दा Miss Universe Nepal is a brand. It is a brand to uplift, promote and empower women all over Nepal. अनि यस्तो यस्तो वुमेन इम्पावरमेन्टमा विश्वास गर्ने ब्रान्डसँग चाहिँ म एसोसिएटेड हुन पाएकोमा चाहिँ म एकदम प्राउड छु।
र तपाईँ मल्टिमिडिया भन्नुभयो होइन, मिडियामा अब अरू अरू चिजको यो मात्रै हेर्नुहुन्छ कि यो मिसको मात्रै हेर्नुहुन्छ यो मिडियाको?
म चाहिँ प्रोफेसन वाइज चाहिँ म डिजिटल मार्केटर पनि हो, हावा लागिरहेको छ। म चाहिँ डिजिटल मार्केटर पनि हो, म ब्रान्डिङ गर्छु। म ब्रान्डिङ सँगसँगै चाहिँ म सोसियल मिडियामा पनि छु। सो हजुरको चाहिँ कन्ट्याक्ट चाहिँ म अलिक पछि दिन्छु है, काम गर्नुपर्छ।
काम त गर्नु पऱ्यो नि, अब फाइनली भेट भइसकेपछि काम नगर्ने कुरै हुँदैन होइन। र हजुरको इन्स्टाग्राम आइडी भन्न सकिन्छ?
मेरो इन्स्टाग्राम आइडी चाहिँ धेरै लामो छ, but it's Asmee, not Asmee very private.
लामो छ।
That is ASMEENOTVERYPRIVATE. Yeah.
उहाँ चाहिँ कन्फ्युज हुनुभयो होला सायद इन्स्टाग्रामको आइडी भने। ठिक छ, एनिवे होइन, उहाँलाई सोध्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ? अनि म अब म त अब अर्को म हँसो ठिक छ।
होइन, होइन, त्यस्तो
होइन, हुन त होइन। अनि हाम्रो यो मिस युनिभर्सको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Miss Universe is a very powerful platform that promotes and encourages women empowerment, and it's a really great pageant to participate in.
अब उहाँलाई सोध्न चाहन्छु मैले दिदीसँग होइन, दिदी हुन्छ अब कालो चस्मा लाएर पनि देख्नु भएन होला सायद होइन। अब दिदीसँग दिदी नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ। हजुरलाई कस्तो छ?
मेरो एकदम ठिक छु होइन, अब तातो घाम पनि लागेको छ होइन। र हाम्रो यो मिस युनिभर्सको बारेमा केही जानकारी गर्नु दर्शकहरूलाई।
मिस युनिभर्स भनेको चाहिँ मेरो लागि चाहिँ वर्ल्डको मोस्ट रिनाउन्ड प्याजेन्ट मध्ये एउटा हो। मिस युनिभर्स प्याजेन्टलाई नचिन्ने सायद संसारमै कोही हुनुहुन्न होला। र सबैभन्दा खुसीको कुरा चाहिँ मिस युनिभर्स प्लेटफर्म चाहिँ अहिले एकदम इन्क्लुसिभ भएर आएको छ। अहिले उहाँहरूले प्रेस मिटमा पनि भन्नुभयो, कुनै हाइट, कुनै weight, marital status, given birth or not, केही कुराले म्याटर गर्दैन। यो प्लेटफर्म चाहिँ सबै महिलाहरूको लागि ओपन छ। त्यही भएको हुनाले म पनि म्यारिटल स्टेटसको र गिभन बर्थ त्यो दुइटाको कुनै रेस्ट्रिक्सन नभएको हुनाले मैले चाहिँ यो प्याजेन्ट हो जोइन गर्नलाई मौका पाएँ।
जस्तो यो मिस युनिभर्स भनेको होइन, यो बाहिर आउट कन्ट्रीमा पनि हुन्छ होला होइन। र साथसाथै बाहिर आउट कन्ट्री भएको मान्छेलाई उहाँहरूलाई चाहिँ म उतैबाट पार्टिसिपेट गर्छु भन्नेलाई अब कहाँबाट कहाँ जाने र उहाँहरूको तपाईँहरूलाई चाहिँ केही थाहा छ कि थाहा छैन हजुरहरूलाई?
जस्तै कि तपाईँले भनेको जस्तै मिस युनिभर्स धेरै नै कन्ट्रिजहरूमा हुन्छ र यसको इतिहास पनि I think अहिले भन्नुभएको थियो 70-80 इयर्सभन्दा अबभको भयो भनेर अहिले त्यस्तै भनिरहनु भएको थियो।
बाहिर
हरेक कन्ट्रीमा यो जुन जुन कन्ट्रीमा हुन्छ नि त्यहाँबाट एउटा प्रतियोगिता हुन्छ। प्रतियोगितामा आफू चुनिनु पऱ्यो, चुनेपछि आफूले त्यो राष्ट्रलाई रिप्रेजेन्ट गर्न पाउँछ। र मिस युनिभर्स भनेको चाहिँ हरेक वर्ष यसपालिको होस्टमा थाहा भएन, को चाहिँ मेक्सिको हो। सो सबै देशबाट चुनिएको विनरहरू चाहिँ त्यहाँ गएर प्रतिस्पर्धा गर्नुभएको आफ्नो कन्ट्रीलाई चिनाएर।
मैले भन्नु तपाईँले, मैले क्वेसन अर्को गरेँ, तपाईँले एन्सर अर्को दिनुभयो होइन। मैले जस्तै हाम्रो यो नेपालमा चाहिँ मिस युनिभर्सको चाहिँ जस्तै यहाँ ठाउँ लोकेसन छ नि त, जस्तै आउट कन्ट्रीमा हुने चाहनुहुन्छ उहाँहरूले, नेपालीहरूले
विदेशमा भएकाले कसरी सहभागी गराउन सक्छ?
यो तपाईँको कुनै कन्ट्रीको भनौँ न, कुनै लोकेसनहरू कुनै थाहा छ कि थाहा छैन भन्ने खोजेको उहाँहरूलाई। दिनु पऱ्यो भने यति एक्ज्याक्ट लोकेसन।
यस्तो हो, हाम्रो एनआरएन्सहरू पनि they are more than welcome to join. हाम्रो लास्ट इयर पनि एनआरएन्सहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ जोइन गर्नु छ भने चाहिँ मिस युनिभर्सको थ्रु खल्ती एप कि त हाम्रो मिस युनिभर्स नेपालको चाहिँ वेबसाइटको थ्रुबाट पनि अप्लाई गर्न सक्नुहुन्छ।
ल अब जस्तै युनिभर्समा त अब राम्रा राम्रालाई त मात्रै गर्ने होला होइन, जस्तै अब कालो मान्छेलाई लिन मिल्छ कि मिल्दैन ल? यति यति लिनु मिल्छ कि मिल्दैन?
सबभन्दा कालो मान्छेले त्यही क्वेसन सोध्नु भएको, त्यस्तो पनि हुन्छ र?
होइन, लिनु मिल्छ कि मिल्दैन भन्नु।
मिलिहाल्छ नि। ब्युटीले डिफाइन गर्दाखेरि को गोरो को कालो भनेर हेर्दैन मान्छेको। For like you can subjectify beauty on the basis of skin tone, तर ब्युटी भनेको actually lies within, like in your heart. It's depends on your character. तपाईँ कस्तो बोल्नुहुन्छ, मान्छेहरूसँग कस्तो रेस्पेक्टफुल पाराले कुरा गर्नुहुन्छ कि हुँदैन, तपाईँले समाजमा कसरी आफूलाई हुन्छ नि लाइक देखाउनुहुन्छ, त्यसमा पो डिपेन्ड गर्छ in my perspective. But I think beauty just depends on the person, that the beauty depends on the eye of the beholder, like I said. But त्यस्तो कालो सेतोमा त्यस्तो केही फरक छैन, सबजना ब्युटिफुल हो, कालो सेतोले केही हुँदैन।
मैले भनेको एटलिस्ट कि जस्तै मान्छेलाई लिन चाहनुहुन्छ भने, भाग पार्टिसिपेट गर्न चाहन्छ होइन, कसैको आवाज नहोला, कसैको अब हात नचल्ला, कसैको के होला होइन, कसैको हाइट नमिल्ला, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गराउन सक्नुहुन्छ उहाँहरू तपाईँहरूले?
सो हाम्रो मिस युनिभर्सको मोटो नै इन्क्लुसिभिटीमा हो। हाम्रो मिस युनिभर्सको ट्यागलाइन नै पर्फेक्ट एज you are हो। अब कोही मान्छे कन्फिडेन्ट हुनुहुन्छ होइन, अब जस्तै कि हाम्रो लास्ट इयर पनि सुजल हुनुहुन्थ्यो होइन, अब अल्दो उहाँको अब उहाँ बोल्न सक्नु हुँदैन थियो, तर पनि उहाँले कति धेरै अब्स्टिकल्सहरू ओभरकम गरेर सक्सेसफुली टप 5मा आएर उहाँ हाम्रो फोर्थ रनर अप पनि हुन सक्नुभयो। सो अब पहिलाको पालि हाम्रो सुजललाई हेरेर कोही इन्सपायर्ड भएर आउनुहुन्छ भने you're more than welcome. Miss Universe is very accepting अनि all types of background, skin color, अब marital status, anything is welcome. तर अघि हजुर एउटा क्वेसन सोध्नुभयो, म हजुरलाई क्वेसन गर्छु है। हजुरलाई मिस युनिभर्समा यस्तो पेजेन्टमा आउनुको लागि राम्रो मान्छे हुनुपर्छ भन्नुभयो, राम्रो मान्छेको भनेको चाहिँ के हो?
राम्रो मान्छे भनेको हाइट हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो फेस होइन, अब सबै जिउ जान मिलेको हुनु पऱ्यो होइन। भन्नु खोजेको अब तपाईँहरू त यस्तो ब्युटिफुल हुनुहुन्छ, अब म चाहिँ कालो छु कि भन्न खोजेको अब डिफ्रेन्ट चाहिँ अब हाइट मात्र छैन नि त
म नि कालो त हो नि।
अब त्यो त अब हजुर, अघि क्यारेनले भनेको जस्तै ब्युटी भने एकदम सब्जेक्टिभ कुरा हो।
एउटा कुरा, एटलिस्ट जसको लागि हुन्छ कि हुन्न भन्ने कुरो मात्रै हो।
हजुरलाई त्यो कुरा राम्रो लाग्छ, हामीलाई हजुर राम्रो लाग्छ नि होइन?
Thank you so much. ल तपाईँहरूलाई एउटा जाँदा जाँदा एउटा प्रश्न क्वेसन सोधेँ होइन, मेरो भिडियो कतिको हेर्नुहुन्छ हजुरहरूले? ल तिनजनाले।
हजुर, मैले चाहिँ हेरिरहेको हुन्छु, हजुरको सर्ट सर्ट क्लिप्सहरू आइरहेको हुन्छ, एन्टरटेनिङ हुनुहुन्छ हजुर एकदमै धेरै। त्यही भएर यो इन्टरभ्यूमा हामी आउन पाएको भएर we are very grateful for this opportunity. Thank you so much.
ल जाँदा जाँदा अडियन्सहरूलाई के भन्नुहुन्छ लास्टमा तपाईँ तिनजनाले?
मलाई चाहिँ एउटा कुरा भन्नु मन थियो।
ल
समाजले जसरी हाम्रो ब्युटीको स्ट्यान्डर्ड्स राखेको हुन्छ नि, अब एसियन सोसाइटीमा ओ गोरी हुनुपर्छ, ओ एकदमै दुब्ली भयो भने मात्रै मोडलिङ हुनुपर्छ, ओ लाइक लम्बु हुनुपर्छ भनेर कति धेरै क्राइटेरिया राखेको हुन्छ होइन। तर यो सब it's not true. तपाईँले जसरी तपाईँले हेर्नुहुन्छ त्यसमा नै त्यो महत्त्वपूर्ण कुरै त्यही हो कि आफूले जसरी हेर्छ। अब if you think and if you have the confidence, अब तपाईँले जस्तै म हिरै हो, म हिरो त हो नि भनेर तपाईँले आफूलाई नै सोच्यो भने एउटा केटीले म पनि ब्युटी क्विन हो, म पनि मिस युनिभर्स त हो नि भनेर सोच्नु मिल्छ। सो त्यो माइन्डसेटले चाहिँ हाम्रो सोसाइटीको स्ट्यान्डर्ड्सलाई हुन्छ नि फलो नगरिकन आफ्नो आफ्नो स्ट्यान्डर्ड चाहिँ फलोअप गर्नुपर्छ। सो त्यति मात्रै भन्नु।
हजुर, thank you. तपाईँहरूले भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। बाई बाई गरिदिन्छु ल।
Thank you, thank you so much.
Bye bye.
Photo खिचौँ ल, हामी फोटो हानौँ त।